अनि उसले चाहिँ नि रक्सी मगायो र रक्सी खाने छ भने म रक्सी खान्न भाउ, म बिरामी मान्छे भने। अब रक्सी नखाने भइसके पश्चात चाहिँ उसले मेरो टाउकोबाट खनायो, ल मलाई 5 लाख मेरो यहाँ सारिदिनुहोस् भनेर मलाई जबरजस्ती गर्यो। पर्सहरू चाहिँ नि मेरो लुगाहरू सबै च्यात्यो, ल मलाई 5 लाख रुपियाँ ल सारिदिइहाल्नुहोस् भन्यो। मसँग पैसा छैन 5 लाख, भोलि गरौँला भने, होइन तपाईँ सार्नुहोस् भन्यो। अनि उसले चाहिँ नि मेरो लुगा सबै च्यातेपछि मेरो घाँटी समात्यो, यहाँ अहिले पनि छ बढी घाँटी समातेर एकछिन चाहिँ मलाई बेहोस जस्तै बनायो। अलि म खुट्टा नै गर्ने एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ उसले मलाई पुर्यायो। अनि म पैसा दिन्छु भनेपछि अलिअलि उसको चाहिँ त्यस्तो धेरै कुटिया त म मर्थेँ, ऊ बलियो थियो। अब उसले अलिअलि चाहिँ नि समाउँदा पनि मेरो चाहिँ नि शरीरभरि निलडामहरू छ। अनि 2 बजेसम्म भयो, एकदमै डिस्टर्ब भयो, सुत्नै दिँदैन, एकदम बौलाएको छ। मलाई के थाहा थियो भने यसलाई मैले अलिकति बिगारेँ भने यसले मलाई मार्छ भन्ने मैले बुझिसकेको थिएँ। र जसरी मैले आज बाँच्नुपर्छ, आज बाँच्यो भने भोलि त म जे पनि गर्न सक्छु भन्ने भयो। ल ल म दिन्छु भने उसको हातमा ढोदिएँ, एकदमै बौला पाराले चाहिँ भन्यो। अनि उसले फोन गर्यो, यता फोन गर्छ मलाई सुनाउँछ, यो डिएससी भन्छ, यो पुलिस भन्छ। अचम्म कुरो चाहिँ त्यो छ। अनि फोन 2 बजीसम्म पनि उसको फोन उठाउँछ। अचम्म कुरो यहाँ यो सञ्जाल। म त्यो कुरामा चाहिँ डराएँ। उसले चाहिँ नि कुनै बिना योजना बिना शक्ति चाहिँ उसले गरेको छैन। अनि 2 बजेसम्म फोन गरेर यो प्रहरीको यो भन्ने, भिडियो कल गर्ने, फोनमा लाउने, त्यत्रो किसिमको सञ्जालको योजना साथ चाहिँ उसले मलाई त्यो ग्रुपबाट फोन गर्थ्यो, दाइ हामी घुम्न जाउँ भन्थ्यो। मलाई चाहिँ फोन गरेर 3टा एटिएम लिएर गयो, त्यो एटिएम 3टै फिर्ता गर्यो। अफिसको साँचो लिएर गयो, त्यो फिर्ता गरेको छैन। त्यो चाहिँ चौकीमा आएपछि चौकीमा चाहिँ कसरी ल्यायो भने ऊ म भाग्छु भनेर बेलामा जुक्क उठ्दै हेर्दै गर्थ्यो। म त सुत्दिनँ, सुत्ने कुरै भएन, म त अब नसुतेर केही हुँदैन, सुत्यो भने मर्न पनि सकिन्थ्यो। अनि प्रहरीले मलाई एउटा प्रश्न गरिरहेको छ क्या, म चाहिँ यस्तो छ घाउ, आज त अलिक विश्व भयो, यहाँ सबै छ, अहिले पनि छ, यो घाँटी चाहिँ समातेर म नाङ्गै बनाएर घाँटी समातेर उसले मेरो नाङ्गै बनाएको फोटो पनि खिचेको छ, लुगा च्यातिएको छ होइन। अनि प्रहरीले चाहिँ यो चेक गर्नलाई चाहिँ प्रोसेस गर्दैन। मलाई चाहिँ नि यहाँ माथि काठमाडौँ फोन गरेको थिएँ, त्यो सबै चेकअप त्यो के भन्छ यसलाई घाउ जाँच, कुटपिटको घाउ जाँच चाहिँ गराउनु भनेको थिएँ काठमाडौँबाट, त्यहाँ त्यो गराउनु पऱ्यो भने कसैले वास्ता नगर्ने। मलाई एउटै प्रश्न सोध्ने डिएससीले, तपाईँ यस्तो मान्छे किन हिँड्नु हो, मलाई यसको मात्रै उत्तर दिनुहोस्, अरू केही नभन्नुहोस् भन्ने। डिएससीले उल्टो मलाई चाहिँ नि त्यो मिसबिहेभ गर्ने। अब समस्या पर्दाखेरि मैले चाहिँ नि वरिष्ठ वकिलहरूको सल्लाह अनुसार नै यो घटनामा पहिले चाहिँ पत्रकारहरूसँग भेटघाट गर्नुपर्छ भन्नुभयो। अनि त्यसकारण चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ बोलाएको हो। अब त्यो दिनको घटना म सबै भन्न सकौँला, त्यसरी नसकौँला, म कोसिस गर्छु, सम्झिन खोज्छु र त्यो दिनमा के भयो भन्ने कुराहरू चाहिँ यहाँको अगाडि यथार्थ राख्न कोसिस गर्छु। म चाहिँ नि डाक्टर मौजराज बगाले, पेसाले चाहिँ नि म पढाउँछु विश्वविद्यालयतिर। म चाहिँ नि पोखरा जाने कार्यक्रम भयो, एकजना सरले पोखरा जानुहोस् भन्नुभयो र एक्लै के जाने, म पनि जान्छु दाइ भनेर उहाँ राजेन्द्र खनाल भन्ने मान्छे म पनि जान्छु भन्नुभयो। मलाई दुई चारचोटि उहाँले भेट्नुभएको थियो। मान्छे एकदम शालीन, सफेद, चिटिक्क परेको, त्यो कसैले पनि शङ्का गर्दैन। मैले चाहिँ नि त्यो फोटो देखाएँ, मैले यस्तो मान्छेले यसो गर्यो भन्दाखेरि यो सम्भावना छैन भनेर चाहिँ नि अब नपत्याउने किसिमको कुराहरू चाहिँ नि गर्ने। त्यस्तो सफेद मान्छेले गरेको करतुत। हामी चाहिँ दमौली आयौँ, एकजना खनालको होटल दुना टपरी भन्ने होटलमा बस्यौँ। दुना टपरी होटलमा हामी 10 बजे चाहिँ नि सुत्न गयौँ। हामी तल 10 बजीसम्म तल ग्राउन्डमै बस्यौँ, आँगनमै बस्यौँ होटलको रोडको साइडमा। त्यति बेला चाहिँ केही पनि भएन। उहाँको चाहिँ नि मलाई त्यो गाडीमा जाँदाखेरि उहाँको मलाई त्यो एक्टिभिटी चाहिँ मन परेको थिएन, त्यो वर्डहरू, शब्दहरू अनि अरू मान्छे फोन गरेका शब्दहरू चाहिँ मलाई मन परिरहेको थिएन। म चाहिँ अलर्ट हुनुपर्छ भन्ने चाहिँ भएको थियो। उहाँले पोखरा बसौँ भनेर दुईजना साथीहरू पोखरा बोलाउनु भएको थियो, होइन पोखरा नबस्ने भनेर मैले पोखरा चाहिँ नि दमौली आएँ। दमौली पनि प्रहरी चौकी नजिकै आइसके पश्चात चाहिँ यहाँ बसौँ भनेर प्रहरी चौकी नजिकै चाहिँ नि बस्नुपर्छ भन्ने भयो। म बहुत मनमा चाहिँ मेरो चस्का थियो उहाँको त्यो जुन मान्छेसँग फोन गर्नुभयो। अब त्यसपछि उहाँले माथि बेडमा हामीले दुईवटा बेड, एउटा रुममा दुईवटा बेड ल्यायौँ। बेडमा गएपछि ल सुत त्यहाँ तिमी भने, मैले त्यहाँ तिमी नै भन्थेँ, सुत त्यहाँ भन्थ्यो, ऊ पनि दाइ भन्थ्यो, डाक्टर साहब भन्थ्यो, सुत त्यहाँ भने। अनि उसले चाहिँ नि रक्सी मगायो र रक्सी खाने छ भने म रक्सी खान्न भाउ, म बिरामी मान्छे भने। अब रक्सी नखाने भइसके पश्चात चाहिँ उसले मेरो टाउकोबाट खनायो, ल मलाई 5 लाख मेरो यहाँ सारिदिनुहोस् भनेर मलाई जबरजस्ती गर्यो। पर्सहरू चाहिँ नि मेरो लुगाहरू सबै च्यात्यो, ल मलाई 5 लाख रुपियाँ ल सारिदिइहाल्नुहोस् भन्यो। मसँग पैसा छैन 5 लाख, भोलि गरौँला भने, होइन तपाईँ सार्नुहोस् भन्यो। अनि उसले चाहिँ नि मेरो लुगा सबै च्यातेपछि मेरो घाँटी समात्यो, यहाँ अहिले पनि छ बढी घाँटी समातेर एकछिन चाहिँ मलाई बेहोस जस्तै बनायो। अलिक म खुट्टा नै गर्ने एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ उसले मलाई पुर्यायो रक्सी खनाइसके पश्चात चाहिँ। अनि त्यस पछाडि अनि म पैसा दिन्छु भनेपछि अलिअलि उसको चाहिँ त्यस्तो धेरै कुटिया त म मर्थेँ, ऊ बलियो थियो। अब उसले अलिअलि चाहिँ नि समाउँदा पनि मेरो चाहिँ नि शरीरभरि निलडामहरू छ। अनि 2 बजेसम्म भयो, एकदमै डिस्कस भयो, सुत्नै दिँदैन, एकदम बौलाएको छ। मलाई के थाहा थियो भने यसलाई मैले अलिकति बिगारेँ भने यसले मलाई मार्छ भन्ने मैले बुझिसकेको थिएँ। र यस जसरी मैले आज बाँच्नुपर्छ, आज बाँच्यो भने भोलि त म जे पनि गर्न सक्छु भन्ने भयो। ल ल म दिन्छु भने उसको हातमा ढोदिएँ, खुट्टा चाहिँ ऊ भैँया राख्थ्यो, खुट्टामा ढोदिनँ, ल ल म भोलि दिन्छु भाइ भने एकदमै बौला पाराले चाहिँ भन्यो। अनि उसले फोन गर्यो, यता फोन गर्छ मलाई सुनाउँछ, यो डिएसपी भन्छ, यो पुलिस भन्छ। अचम्म कुरो चाहिँ त्यो छ। अनि फोन 2 बजीसम्म पनि उसको फोन उठाउँछ। अचम्म कुरो यहाँ यो सञ्जाल। म त्यो कुरामा चाहिँ डराएँ। उसले चाहिँ नि कुनै बिना योजना बिना शक्ति चाहिँ उसले गरेको छैन। अनि 2 बजेसम्म फोन गरेर यो प्रहरीको यो भन्ने, भिडियो कल गर्ने, फोनमा लाउने, त्यत्रो किसिमको सञ्जालको योजना साथ चाहिँ उसले मलाई त्यो ग्रुपबाट फोन गर्थ्यो, दाइ हामी घुम्न जाउँ भन्थ्यो, मलाई चाहिँ फोन गरेर जाउँला बाबु भन्थेँ म। अनि त्यस पछाडि चाहिँ नि ऊ चाहिँ नि उसलाई म पैसा दिन्छु भनेपछि ऊ सुत्यो, ल सुत म भोलि पैसा दिन्छु 10 बजी भने दिने नि भन्यो। अनि मेरो चेक लिएर गयो दुईवटा, एउटा चेक फिर्ता गरेको छैन, 3टा एटिएम लिएर गयो, त्यो एटिएम तिनटै फिर्ता गर्यो। अफिसको साँचो लिएर गयो, त्यो फिर्ता गरेको छैन। त्यो चाहिँ चौकीमा आएपछि चौकीमा चाहिँ कसरी ल्यायो भने ऊ म भाग्छु भनेर बेलामा जुक्क उठ्दै हेर्दै गर्थ्यो। म त सुत्दिनँ, सुत्ने कुरै भएन, म त अब नसुतेर केही हुँदैन, सुत्यो भने मर्न पनि सकिन्थ्यो, म सुतिनँ। अनि ऊ चाहिँ यसो जुरुक्क हेर्दै उसले रक्सी खाएको नाटक गरिरहेको थियो किनभने। अनि मैले चौकीमा भनेँ त्यो कुरा उसलाई, तपाईँको चाहिँ नि मैले रक्सीले गरायो यो सरी दाइ, मलाई चाहिँ यसरी चौकीमा किन ल्यायो, तपाईँले 10 लाख हाने भन्थ्यो। अनि तिमी चाहिँ रक्सी लगायो भने चाहिँ किन एटिएम नै लान्छौ, तिमी रक्सी लागेको मान्छेले किन चाहिँ नि चेक नै लान्छौ, अरू लान सक्थेनौ होइन तिमी चाहिँ नि। अनि मलाई पुलुक पुलुक हेर्दै म भाग्छु भनेर तिमी किन उठ्दै हेर्दै गर्थ्यौ, त्यसमा तिम्रो सब रक्सी खाने कुरा नाटक हो भनेर भनेपछि ऊ चुपचाप लाग्यो। होइन मेरो अनि चौकीमा पुलिसलाई चाहिँ के भनेर चाहिँ मेरो 15 लाख लिन्थ्यो। अनि त्यसपछि म रिसाएँ, योसँग 5,000 छैन, कहाँबाट दिने 15 लाख बिना चाहिँ नि कागजबाट, केही केही प्रमाण होला नि, प्रमाणले भन्नु भनेको बिना प्रमाण दिएको मैले भन्छ। अनि यस्ता मान्छेले बिना प्रमाण चाहिँ 15-15 लाख रुपियाँ दिन्छ, यसमा 15 लाख दिने हैसियत छ भने। अनि प्रहरीमा चाहिँ कसरी ल्याइयो भने म चाहिँ नि ठ्याक्कै सुतेको थिइनँ, ऊ झुकायो, बिहान भएपछि झुकाउँछ भन्ने कुरो, झुक्छ भन्ने कुरो थाहा भयो। अनि ऊ चाहिँ नि अलिअलि चाहिँ त्यो आवाज छोडेपछि अब भाग्नुपर्छ भनेर म लुगा लगाएर अनि गाडी लिएर चाहिँ चौकीमा पुगेँ। चौकीमा पुगिसके पछाडि अनि दुईजना पुलिसहरू लिएर गएँ, त्यो पुलिससँग ऊ जहाँ आउन मानेन चौकी। अनि त्यसपछि पुलिसको गाडी नै लिएर गयो कमान्डमा, एकजना महिलाको कमान्डमा गाडी लिएर गयो। त्यहाँ नानाभाती बोल्यो, चुप लाएर बस, म पनि तेरो मान्छे हो, मलाई चाहिँ नि बढी आफ्नो हैसियतमा बसेर पुलिसलाई पनि थर्कायो। अनि त्यसपछि पुलिसहरूसँग झगडा पऱ्यो उसको, ऊ चाहिँ नडराउने जब्बर। अनि इन्सपेक्टरले डिएसपीलाई भन्दै थियो जब्बर छ है भन्दै हुन्थ्यो। त्यो नि कस्तो भने धेरै घटनाक्रमहरूमा ऊ संलग्न भएको र आफ्नो स्ट्रेन्थ चाहिँ बढाउँदै गएको र त्यो कुरा चाहिँ मुखबाट एक्सप्रेस गर्ने त्यस्तो किसिमको स्वभाव हो। अनि चौकीमा चाहिँ डिएसपीहरूले अनि यो घटना कति मान्छे चिन्नुहुन्छ भने म यो 8-10 चोटि त मलाई भेटेँ होला, अल टुगेदर 8-10 चोटि भेटेँ होला, भेटेँ नि हेलो भाइ हो, नमस्ते हो, ऊ चाहिँ नि म दाइ, दाइ भन्थ्यो, मान्छे एकदम सफेद शालीन छ। त्यस कारण चाहिँ नि मलाई लाग्छ 2-3 महिना जति भयो होला योसँग भेटघाट भयो भने। उसले त 2 महिना 2 वर्ष भने 2 वर्ष कहाँबाट भेट्नु योसँग, म 2 वर्ष त पहिले विदेशमा थिएँ भने। अनि चुपचाप लाग्यो। अहिले चाहिँ नि त्यो दमौलीको चाहिँ चौकीमा छ। हिजो पनि मलाई त्यहाँबाट फोन गरेको थियो, केही पऱ्यो म तपाईँलाई फोन गर्छु है भनेको थियो।
सर, कहिलेको घटना हो यो?
2082 साल वैशाख 27 गते शनिबार 10 बजेदेखिको भोलिपल्ट बिहान 2 बजीसम्मको चाहिँ नि घटना हो। अनि हामी 28 गते चाहिँ नि आइतबार त्यो चौकीमा पुग्यौँ। अनि त्यहाँ डिस्कसहरू चल्यो, छानबिनहरू भइरहेछ। उहाँको मोबाइलमा चाहिँ मैले के भने उहाँको मोबाइलले फोन गर्ने दुईवटा मोबाइल, एउटा मोबाइलको पासवर्ड दिनुभएको छैन अरे, एउटा मोबाइल चाहिँ प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ। अनि प्रहरीले मलाई एउटा प्रश्न गरिरहेछ क्या, म चाहिँ यस्तो छ घाउ, आज त अलिक विश्व भयो, यहाँ सबै छ, अहिले पनि छ, त्यो घाँटी चाहिँ समातेर म नाङ्गै बनाएर घाँटी समातेर उसले मेरो नाङ्गै बनाएको फोटो पनि खिचेको छ, लुगा च्यातिएको छ होइन। अनि प्रहरीले चाहिँ यो चेक गर्नलाई चाहिँ प्रोसेस गर्दैन। मैले चाहिँ नि यहाँ माथि काठमाडौँ फोन गरेको थिएँ, त्यो सबै चेकअप त्यो के भन्छ यसलाई घाउ जाँच, कुटपिटको घाउ जाँच चेक गराउनु भनेको थिएँ काठमाडौँबाट। त्यहाँ त्यो गराउनु पऱ्यो भने कसैले वास्ता नगर्ने। मलाई एउटै प्रश्न सोध्ने डिएसपीले, तपाईँ यस्तो मान्छे किन हिँड्नुभयो, मलाई यसको मात्रै उत्तर दिनुहोस्, अरू केही नभन्नुहोस् भन्ने। डिएसपीले उल्टो मलाई चाहिँ नि त्यो मिसबिहेभ गर्ने।
तपाईँले मेडिकल चेकअप गर्नु भएको छैन?
अब म आज गर्छु किनभने हिजो बिदा थियो, सरकारीबाटै गर्नुपर्छ।
त्यसो त तपाईँले मेडिकल चेकअप गरेको रिपोर्ट प्रहरीलाई त बुझाउनु पर्ने हो नि।
खोइ उनीहरूले चासो दिएको छैन। अब यो चाहिँ नि हिजो लयरसँग कन्ट्याक्ट गरियो, सिनियर लयरसँग। उहाँले चाहिँ नि फर्स्ट चाहिँ यो मेडिकल गर्नुहोस्, के अरे यो पत्रकार सम्मेलन गर्नुहोस्, अनि पत्रिकाले लेखेपछि चाहिँ नि यो डिसमिस गर्न सक्दैन, किनभने यो ठुलो सञ्जाल यो हराउन पनि सक्छ क्या। मैले यो कुराहरू अब मैले उसलाई चाहिँ नि केही पैसा दिएर म जोगिन सक्थेँ होला क्या, यसरी पत्रकार सम्मेलन गर्ने उसलाई चाहिँ डिफेन्स गर्नुभन्दा उसलाई पैसा दिएर म जोगिन सक्थेँ, तर भोलि अर्को पनि पीडित हुन्छ नि त भित्रै।
उहाँ अहिले भित्रै हुनुहुन्छ। अनि कानुनी प्रक्रिया कसरी अगाडि बढ्नु भएको छ?
मैले केही बढेको छैन। प्रहरी अब त सरकारवादी मुद्दा भयो, यसमा चाहिँ ज्यान बन्धक होइन, शरीर बन्धक, कुटपिट होइन, हत्यासम्मको भयो। अनि फिरौती मैले त्यहाँ भनेको छु, यो गुन्डा हो, फिरौतीमा आएको मलाई 5 लाख भनेको छु मैले त्यहाँ।
विगतमा पनि यस्ता क्रियाकलापहरू उहाँका थिए केही मामलाहरू?
उसको छ, उसले भनेअनुसार उसको ट्र्याक रेकर्ड हेर्नु भनेको थिएँ, ऊ डराएको छ, मलाई लाग्छ ऊ धेरैचोटि जेल परेको छ।
के राजनीतिक दबाबका कारण त्यसरी सञ्जाल फैलाइरहेको हो कि केही बुझ्नुभयो?
उसको राजनीतिक कुरो चाहिँ नि आयो, त्यो छलफल पनि आयो। त तिमी कुन पार्टीको भाइ भने मैले सोधेँ चौकीमा, म जुनसुकै पार्टी हुँ, तपाईँलाई के मतलब भन्ने, र तँलाई काट्छु मार्छु भन्ने, चौकीमा पनि तँलाई काट्छु मार्छु भन्ने।
बयानमा पनि यसै गरी नै बोल्ने।
बयानमा पनि एकचोटि डिएससीबाट चाहिँ चेकिङ छ क्या सरको, चेकिङ लगायो भन्दाखेरि त्यो अलिकति कस्तो भने गल्ती गर्यो उसले भयङ्कर ठुलो, प्रहरीले चाहिँ यसलाई जोगाउनुपर्छ भन्ने आशय चाहिँ मैले बुझ्थेँ। म आफू चाहिँ नि प्रोफेसर भएको कारणले उहाँको जुन ल्याङ्ग्वेजहरू चाहिँ थियो यो चेकिङ थुत्या मात्रै भन्ने क्या, किन कुट्या घाँटीमा चाहिँ नि घाउ किन भने कसैले पनि एकजना पुलिसले पनि त्यो घाँटीको कुरो चाहिँ यो यत्रो घाउ छ, यहाँ घाँटी थिचेको छ, मार्न खोजेको छ होइन, तर यो क्वेसन कहिले पनि नगर्ने क्या उसलाई। त्यस कारण चाहिँ मैले अलिकति वातावरण बनाउनु पनि काठमाडौँ चाहिँ नि आएँ म हिजो होइन, धेरैजनासँग चाहिँ छलफल गरेँ।
तपाईँलाई विगतमा थाहा थिएन यस्तो व्यक्तिसँग पनि तपाईँले यसरी सम्पर्क गरेर हिँड्नुभयो।
हो, यही क्वेसन हो। मेरो भाइ पनि पुलिस छ, उसले पनि यही क्वेसन गर्छ, यस्तो छ किन भनेर। डिएसपी पनि यही क्वेसन गरे, पत्रकारले यही क्वेसन गरे, श्रीमतीले पनि यही क्वेसन गर्ने। यो किनभने यो मेरो कमजोरी हो, म जम्मैलाई आफू जस्तो देख्छु र जसलाई चाहिँ नि माया गरेर चाहिँ नि हिँडाउँछु, मेरो चाहिँ नि त्यो मेरो विक नै, म फेल हुने पोइन्ट नै सबैलाई आफू देख्ने।
जसरी त्यो रुममा तपाईँलाई दबाब दिन थालिएको थियो नि तपाईँलाई त्यो व्यक्तिबाट, त्यति बेलै केही बहाना वासरुम जान्छु भनेर केही बहाना गरेर निस्किन सक्ने वातावरण थिएन?
थिएन, एट्याच बाथरुम थियो। मेरो आइफोन उसले पहिल्यै चाहिँ नि ऊ त योजना छ, आइफोन पहिल्यै चाहिँ क्याप्चर गरेको थियो। केही म चाहिँ नि के हो भने घरबेटीले त्यो हाउस ओनरले किन फोन गरेको थिएन भन्ने कुरा चाहिँ मलाई त्यति बेला पनि म सम्झिन्थेँ। मैले त फोन गर्न सक्ने अवस्था थिएन, न त म 100मा फोन गरेर बोलाइहाल्थेँ प्रहरी। तर त्यति बेला सिधाउँदाखेरि त्यही 5 मिनटमा मलाई चाहिँ नि म सिद्धिन सक्थेँ क्या, ऊ मान्छे ज्याङ्गै छ क्या।
मोबाइल दिएन तपाईँलाई त्यसो भए।
मोबाइल दिएन र मैले त्यहाँ फोन गरेँ भने त्यहीँ सिधाउन सक्थेँ क्या, बाहिर बाथरुम थिएन, भित्रै थियो एट्याच, त्यो अवस्था थियो। म चाहिँ त्यो पुरा त्यो होसमै थिएँ, उसले चाहिँ जे जे गरे पनि यो मार्छ भन्ने चाहिँ मैले अटल गरेको थिएँ। यसलाई मैले केही जिस्काउँछ त्यो, किनभने मार्ने कुरा त कसैले योजना गर्ने भन्दा पनि अब इमोसनल्ली चाहिँ नि एट्याक गर्दाखेरि घाँटी समाते 5-7 मिनट समातेपछि मरिहाल्यो, त्यो कुरा थाहा थियो, बच्नुपर्छ भन्थ्यो। मैले दोहोऱ्याएको छु उसलाई धेरै पटक।
अब अनुसन्धानकै क्रममा रहेछ, प्रहरीको अनुसन्धानमा भन्नु के छ तपाईँको?
प्रहरी अनुसन्धान अलिकति म मेरो नजरमा चाहिँ त्यति धेरै स्ट्रिक्टली गएको देख्दिनँ, त्यति छानबिन गरेको जस्तो देख्दिनँ। उसको क्वेसन चाहिँ यस्तो मान्छे तपाईँ किन हिँड्नुभयो, तपाईँको के छ, तपाईँले यसलाई प्रयोग गरे हो कि, अनि तपाईँ पनि यही लाइनको मान्छे हो कि भनेर क्वेसन चाहिँ आएको छ।
त्यो त प्रहरीको कर्तव्य नै हो इन्भेस्टिगेसन गर्ने त।
त्यस्तो छ।
अब अगाडि कसरी बढ्ने विचार गर्नुभयो?
अब आज चाहिँ नि तपाईँहरूलाई जानकारी गराइयो, अब प्रहरीले के गरिरहेछ होइन, अब आज के गर्छ हेर्ने कुराहरू हो। अब म त्यो आज चाहिँ यो मेडिकल सबै गराउँछु, सबै शरीरमा छ यो घाँटी बढ्ने चाहिँ उसले बढ्ने थिच्यो घाँटी चाहिँ यहाँ छ। अब कोर्टमै हो, अरू त के छ र, यो सञ्जालहरू चाहिँ तोड्नुपर्छ। तपाईँ पत्रकारहरूले चाहनुभयो भने यो सञ्जाल तोडिन्छ, आगामी दिनमा चाहिँ नेपाली जनताहरूको सुरक्षा हुन्छ, यस्ता फडाहरू चाहिँ नि जान्छ, यिनीहरूको एक्सेस चाहिँ सबैतिर हुन पनि सक्छ, किनभने अब यस्तो देखिन्छ, यो बेलामा यस्तो घटनाहरू भएको देखिन्छ।
हस्, अहिले त आरोपको लागि मात्रै स्वीकार्यौँ हामी, र पक्कै पनि सत्य तथ्य छानबिन त होस् नै, हामी पनि जोरदार माग गर्छौँ।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद। केही प्रश्न छ भने सोध्नुहोला। आजको यति नै गरौँ।
र बाँकीका दिनहरूमा सुरक्षित रहनुहोला। यसै गरी हनी ट्र्यापहरू पनि धेरै भइरहेका छन् है सर।
एकदम एकदम मान्छेहरू पनि त्यो दुईजना चाहिँ पोखरामा दुईजना महिलाहरू पनि ल्याएको थियो, मैले उहाँहरूलाई चाहिँ खुसी बनाएर अर्कोचोटि भेटौँला, आज म भ्याउँदिनँ भने दुईजना महिलाहरू लिएर आएको थियो उसले।
अनि मैले नमस्ते गरेर दुईजना फर्केको। त्यस्तो यस्तो समस्या चाहिँ प्रत्येक लाइनमा हुन्छ है। हस्, धन्यवाद।